र यस एल्बमका प्रड्युसर लाक्पा मोक्तान जो युएसमा हुनुहुन्छ, उहाँलाई सम्झिनै पर्ने हुन्छ। नेपाली गीत सङ्गीतको लागि यो खालको लगानी गर्नु आफैमा एउटा चाहिँ ठुलो योगदान हो। उहाँलाई पनि धेरै धेरै सम्झिरहेका छौँ हामीले। दुईटै गीत मजाको लाग्यो मलाई पनि र यहाँ सबैलाई मन पर्यो, मन पर्यो मलाई। गीतको बोल पनि दाइकी साली गजब थियो। र भर्खरै मात्रै यस भिडियोकी अभिनेत्री रेखा फागोज्यू आउनु भएको छ। ढिलै आयो अढाई आयो भने जस्तै यहाँलाई पनि हामी हार्दिक अनुरोध गर्दछौँ आसन ग्रहणको लागि। र गीतकार मिना सिंहजी पनि आउनु भएको छ, यहाँलाई पनि हार्दिक अनुरोध गर्दछु। धेरै ढिलो भएको छैन, चिया पानी बल्ल सुरु हुन लाग्छ। मैले अलि जिस्काउँछु है भनेको थिएँ उहाँहरूलाई, अनुमति लिएरै जिस्काएको, माइन्ड गरेर। सो अब चाहिँ म धेरै लामो कार्यक्रम छैन र मन्तव्यको एउटा मात्रै कार्यक्रम छ। प्रमुख अतिथिज्यू आदरणीय दाई व्याकुल माइलाज्यूलाई शुभकामना मन्तव्यको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। कृपया सबैजनाले ताली स्वागत गरिदिनु होला। Thank you.
लोकप्रिय सञ्चारकर्मी र विशेष गरेर मिडियाको तर्फबाट सामाजिक विकास कार्यमा अत्यन्त लागि पर्नुभएका हाम्रा प्रिय पत्रकार र यो कार्यक्रमका मास्टर अफ सेरेमनी विश्व लिम्बूजीलाई धन्यवाद छ। यो कार्यक्रम आज अत्यन्त फरक किसिमले भइरहेको महसुस गरेको छु। सहभागिता रहेछ। उपासना एल्बम विमोचन समारोह रहेको द्वितीय एल्बम अनि विनोद खम्बु, प्रिय संगीतकार विनोद खम्बुको एकल सङ्गीत रहेको यो उपासना एल्बमको लोकार्पण समारोहमा छौँ। यस विशेष समारोहका अतिथि विशेष गरेर नेपाली गीत सङ्गीत क्षेत्रका अत्यन्त लोकप्रिय गायक राजेश पायल राईज्यू, सम्पूर्ण अतिथिगण, यो कार्यक्रममा पाल्नुभएका आमन्त्रित महानुभावहरू, यो एल्बमको गायन अनि विभिन्न यो छायाङ्कन देखि लिएर विभिन्न क्षेत्रमा रहनुभएका कलाकार मित्रहरू, सञ्चारकर्मीहरू, यहाँहरूमा म नमस्कार गर्दछु, हार्दिक नमन गर्दछु। यो एल्बम कस्तो छ भन्ने कुरा मैले पनि यहाँ जति यहाँहरू सँगसँगै मैले सुने त्यति नै हो। विनोदजीले मलाई नियुक्त गर्नुभएको कार्यक्रमको लागि प्रोग्राममा मलाई नियुक्त गर्नुभयो र आज हामी सँगै बसिबसेका छौँ। दुईवटा गीत सुन्यौँ, दुइटै अत्यन्त हृदयस्पर्शी छन्। पहिलो गीत त अझ नेपाली लोकगीत क्षेत्रमा तामाङ सेलो भनेपछि अत्यन्त सर्वलोकप्रिय, बढी लोकगीतमा बढी प्रचलित भनेकै सेलो हो, यो सेलो भाकामा रहेछ। त्यसै गरेर अर्को लोक आधुनिक भाकामा छ। त्यसले गर्दा यो एल्बमभित्रको गीत सङ्गीत छन् ती सबै नेपाली जनजीवनसँग जोडिएको नेपाली गीत सङ्गीतलाई चाहिँ अझ उच्च कोटिको बनाउने कार्यतर्फ उन्मुख भएको एउटा राम्रो एल्बमको रूपमा मैले अनुमान गरेको छु। यति राम्रो एल्बम बनाउनु हुने, गीत लेख्नुहुने हाम्रा गीतकार रुबेन राईजीलाई म हार्दिक बधाई दिन चाहन्छु। त्यस्तै गरेर गीतमा अत्यन्त राम्रो सङ्गीत भर्नुहुने विनोद खम्बुजीलाई म हार्दिक बधाई दिन चाहन्छु। त्यस्तै गरेर यो गीत सङ्गीतमा राम्रो स्वर दिनुहुने राजेश पायल राईजी लगायत सम्पूर्ण गायक गायिकाजीहरूलाई म हार्दिक बधाई दिन चाहन्छु। यो गीत एल्बमको विमोचनले नेपाली गीत सङ्गीत क्षेत्रमा एउटा नयाँ एउटा सम्पत्ति बढेको छ, थपिएको छ, एउटा गिटार थपिएको छ। अहिले गीत सङ्गीत क्षेत्र किसिमले अत्यन्त एउटा चुनौती र सम्भावनाको मोडतर्फ उन्मुख भइरहेको छ। चुनौती यसकारण कि अब सिँढीसम्म बिक्री नहुने अवस्था छ, लगानी मात्रै गर्नुपर्ने, त्यसको रिटर्न नआउने अवस्था छ भनेदेखि यसलाई हामीले सूचना प्रविधिसँग जोड्न सक्यौँ अथवा चाहिँ युट्युबमा अथवा विभिन्न किसिमबाट हामीले यसलाई लैजान सक्यौँ भनेदेखि यसलाई चाहिँ विश्वव्यापी ग्लोबलाइजेसनको जुन युग छ, यहाँ हामीले निर्माण गरेको गीत सङ्गीत विश्वभरिका श्रोताहरूले, दर्शकहरूले हेर्न पाउनुहुनेछ, सुन्न पाउनुहुनेछ र त्यसबाट पनि हामी चाहिँ रिटर्न पाउन सक्छौँ। त्यसले गर्दा समय सापेक्ष रूपले अगाडि बढ्न सक्यौँ भनेदेखि गीत सङ्गीतको भविष्य सुन्दर छ। गीत सङ्गीत क्षेत्र यति धेरै व्यावसायिक भइसकेको छ, उद्योगको रूपमा विकास भइरहेको छ। मैले धेरै ठाउँमा भन्ने गर्छु, गीत किन गाउने भन्ने धेरैलाई लाग्न सक्छ, किन कला क्षेत्रमा लाग्ने भन्ने धेरैले लाग्न सक्छ, गाना बजाना किन गर्ने धेरैलाई लाग्ने अवस्था छ अझै पनि। त्यो बेला म राजेश पायलजीको उदाहरण दिन्छु। उहाँले यति धेरै होइन गीत सङ्गीत क्षेत्रमा लागेर उहाँले आफ्नो नामलाई त होइन अब विश्वव्यापी रूपमै चिनाउनु भएको छ। राजेश पायल राई नचिन्ने कोही छैन होइन, सङ्गीत क्षेत्रमा, नेपाली गीत सङ्गीतमा मात्रै होइन होइन। त्यस्तै गरेर उहाँले आफ्नो प्रतिभा, आफ्नो कला जति चाहिँ गीत सङ्गीत क्षेत्रमा लगाउनु भएको छ, उहाँले त्यत्तिकै आर्थिक रूपले पनि होइन सफलता प्राप्त गरिराख्नु भएको छ। त्यसले गर्दा गीत सङ्गीतमा लागेर म गलत बाटोमा लागेँ भन्नुपर्ने, पछुताउनु पर्ने अवस्था छैन। त्यस कारणले यो क्षेत्रमा लाग्नुपर्छ भनेर म धेरैलाई प्रेरणा दिने म गरिरहेको छु। आजको यो राम्रो एल्बम विमोचन भइरहेको अवसरमा म यहाँ सरसँग म यो कुरा सेयर गर्न चाहन्छु कि गीत सङ्गीत हामीले केवल मनोरञ्जनको माध्यम मात्रै चाहिँ बनाउनु हुँदैन होइन। हामीले सामाजिक विकासको लागि, राष्ट्र निर्माणको लागि, हाम्रो जीवन र जगतलाई ऊर्जा दिने र समाजलाई सही बाटोतर्फ डोर्याउने एउटा माध्यमको रूपमा, चेतनाको एउटा बिउको रूपमा, ज्ञानको ज्योतिको रूपमा यसलाई हामीले उपयोग गर्नुपर्ने आवश्यकता पनि हामीसँग सँगसँगै छ। यो कुरामा यो एल्बमका गीतकार, सङ्गीतकार, गायक गायिकाहरू सचेत हुनुहुन्छ भन्ने कुरामा दुई मत छैन। यति धेरै महत्त्वपूर्ण एल्बम विमोचन गर्नुभयो। यस्ता एल्बम हाम्रो रुबेन राईजीको कलमले अरू धेरै गीतहरू सिर्जना गर्न सकोस् भन्ने शुभकामना व्यक्त गर्दछु। अहिलेको नेपाली गीत सङ्गीत क्षेत्रका राम्रो चाहिँ सङ्गीतकार हुनुहुन्छ विनोद खम्बुजी, प्रिय सङ्गीतकार हुनुहुन्छ। हामी धेरै निकट छौँ। उहाँ हुनुभयो, त्यसपछि राईजी हुनुभयो। हाम्रो एउटा मातृभाषाको गीत मेरै शब्दमा केही साल अगाडि राजेशजीको सम्पूर्ण लगानीमा राई भाषा 18-19वटा गीतहरू होइन गर्नुभएको थियो। त्यो गीतमा यस्तो सङ्गीत दिनुभयो, मैले गाउँठाउँमा बजाउनुहोस् नभन्दा नभन्दै पनि बजाउनुहोस् भन्नै पर्दैन, त्यो गीत बजाइरहेका हुन्छन् गाउँका युवाहरूले। त्यस्तो लोकप्रिय, त्यस्तो राम्रो मिठो चाहिँ सङ्गीत दिन सक्ने सङ्गीतकार हुनुहुन्छ। र यो एल्बमको लागि हाम्रो मोक्तानजी, लाखौँ मोक्तानजीले जो आर्थिक लगानी गर्नुभयो, उहाँले अत्यन्तै राम्रो काम गर्नुभएको छ। नेपाली गीत सङ्गीतको विकासको लागि उहाँले योगदान पुर्याउनु भएको कुरामा दुई मत छैन। उहाँलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यस्तै अरू गीत सङ्गीत निर्माण भइरहोस्, यस्तो कार्यमा हामी जमघट भइरहन सकौँ भन्ने शुभकामना शुभेच्छा प्रकट गर्दै पुनः पनि यस एल्बमका सम्पूर्ण गायक गायिकाहरू, गीतकार, सङ्गीतकार जीवहरूलाई म हार्दिक बधाई दिँदै मेरो भनाइ टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।
धेरै धेरै धन्यवाद छ आदरणीय दाई व्याकुल माइला जुलुक। यहाँले वास्तवमा धेरै सारगर्भित गरिमामय उपस्थितिका लागि पनि यहाँलाई हामी हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छौँ। हाम्रो राष्ट्रिय गानका रचयिता हुनुहुन्छ, देशको लागि यहाँको योगदान वास्तवमै हामीले वर्णन गरेर साध्य छैन। र अब चाहिँ हामी करिब करिब अन्तिमतिर आइसकेका छौँ। हामी चियापान कार्यक्रममा सरिक हुनेछौँ र यो एल्बमलाई यहाँहरू सबैले माया गरिदिनु होला र युट्युबमा राकेश किराँतीजीको युट्युब च्यानल मार्फत गीत पनि सार्वजनिक भइसकेको छ, सबैले सेयर गरिदिनु होला। अहिले भर्खरै मात्रै मैले हाम्रो विक्रम राई भाइ र कञ्चन थलङजीलाई पनि आएको देखिरहेको थिएँ, ढिलै आउनुभयो तर राम्रै ढङ्गले आउनुभयो, यहाँहरूलाई पनि मैले सम्झिरहेको थिएँ। उभिदिनु होला विक्रम सर, तपाईँ पनि उभिदिनु होला, धन्यवाद सर। र यहाँहरू सबै प्रमुख अतिथिज्यू, राजेश किङ, राजेश पाल राई, ताराप्रकाश लिम्बूज्यू, दीपक लिम्बू लगायत सम्पूर्ण जति पनि आज उपस्थित भइदिनु भयो, हाम्रो सुमन राई सर लगायत सबैजनालाई, सम्पूर्णलाई हामी आजको तर्फबाट हार्दिक हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। र अब चाहिँ हामी चियापान कार्यक्रममा सरिक हुनेछौँ र यो कार्यक्रम यही समापन भएको घोषणा गर्दछु। धन्यवाद। Thank you so much.
www.fewatimes.com।